होइन? म त 37 वर्ष, तपाईँ त 40 क्रस भयो होला रे के होइन?
हजुर, हामी चाहिँ घुम्न गएन, हामी चाहिँ यहीँ बस्यो। अनि दिदी चाहिँ घुम्न जानुभयो त्यति एक हप्ता 10 दिन त्यति धेरै। अनि कस्तो कस्तो अनुभवहरू लिनुभयो? नेपालमा चाहिँ पोखरा चाहिँ एकदम पर्यटकहरू धेरै आउने, त्यहाँ घुम्नको लागि धेरै राम्रो ठाउँ छ भन्ने ठुलो।
हजुर। नमस्ते, नमस्कार, लासो फ्याफुल्ला, welcome welcome back Sanju official YouTube च्यानलमा भन्न चाहन्छु। सो आज चाहिँ मसँग हुनुहुन्छ बहिनी, एकदमै क्युटी ब्युटी भएर। फेरि मैले चाहिँ यस्तो ड्रेसमा पनि किन चुरा धागो लायो भनौँ न साथीहरू, मलाई चाहिँ एकदम लाउन मन लाग्यो कि, त्यही भएर आज एकादशीको दिनमा लाउन मन लाग्यो। अनि बहिनीहरूले चाहिँ भनिरहेको थियो कि तपाईँहरूको अब हिजो अस्ति घुम्न गएको अब ठाउँहरू होइन कस्तो कस्तो भयो भनेर चाहिँ उसले भनिरहेको थियो, हो कि होइन भनिदेऊ त।
हजुर हो, हामी चाहिँ घुम्न गएन, हामी चाहिँ यहीँ बस्यो। अनि दिदी चाहिँ घुम्न जानुभयो त्यति एक हप्ता 10 दिन त्यति धेरै। अनि कस्तो कस्तो अनुभवहरू लिनुभयो, के के सिक्नुभयो, कस्तो ठाउँमा जानुभयो, त्यसको बारेमा चाहिँ म यसो बुझ्न चाहन्छु।
पक्कै पनि होइन बहिनीलाई अब बहिनीहरू फेरि पनि तिमीहरूले पनि लानेछौँ होइन। के भने चाहिँ मैले चाहिँ फर्स्ट भिडियोहरू चाहिँ त्यत्तिकै एडिट गरेर हालेको छैन, किनभने म बाइकमा थियो होइन। अनि बाइकमा भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो हावाले गर्दा यस्तो हानेको साथीहरू, राम्रो क्यामेरा नभएपछि के भएको त त्यो, के भएको बहिनी त्यो भन त, पुरै हावाले हानेर होइन, हावाले हानेर ब्लर पुरै झ्यार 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 आइरहेको थियो। बहिनीले पनि भनिरहेको छ कि अब हामी पनि सुनौँ न भनेर भन्यो। अनि त्यही भएर चाहिँ मैले अब बहिनीहरूलाई चाहिँ सुनाउन गइरहेको छौँ, सुन्न होइन सुनाउन गइरहेको छौँ होइन। अनि अब कुन ठाउँको चाहिँ सुन्ने ल भन्नु त, म घुम्ने त गुल्मी, चितवन, पाल्पा अनि होइन, अनि भए अनि त्यसपछि के भयो बागलुङ, अनि यस्तै अब पोखरा भयो होइन, धेरै ठाउँ घुमेँ। अब कुन ठाउँको चाहिँ घुम्नु ल भन्नुहोस् त।
यात्रा सुरु गरिसकेपछि अन्तिम चाहिँ कहाँ भयो दिदी?
अन्तिममा चाहिँ मेरो पोखरा भयो होइन। सुरु चाहिँ चितवन हुँदै अब काठमाडौँ हुँदै चितवन हुँदै गयो होइन, अनि अन्तिम चाहिँ अब पोखरा भयो। ल कुन ठाउँको चाहिँ सुन्ने, यति धेरै जिल्लाहरूमध्ये तिमीलाई कुन चाहिँ एकदम सुनम सुनम मन लागेको छ नि ल भन त।
नेपालमा चाहिँ पोखरा चाहिँ एकदम पर्यटकहरू धेरै आउने, त्यहाँ घुम्नको लागि धेरै राम्रो ठाउँ छ भन्ने ठुलो फेवातालहरू, त्यो के के कुरा सुनेको थिएँ मैले नि।
हजुर हजुर,
यसो पोखराको बारेमा भनिदिनु न, कस्तो रहेछ त्यो ठाउँ?
सुरु चाहिँ हामी चितवन गएको भनेपछि पोखरा नै सुन्न चाहने हो, अनि अन्तिममा अरू अरू ठाउँको।
हजुर। हजुर।
ओके ठिक छ, बहिनीले चाहिँ पोखरा चुज गर्नुभयो, ल ठिक छ। पोखराको विशेष चाहिँ के छ भनेपछि होइन, अब त्यहाँको विशेष अब फेवाताल रहेछ होइन। फेवातालको बिचमा चाहिँ के रहेछ भनेपछि के अरे ताल बराई भन्ने रहेछ होइन, फेवाताल त्यहाँ पोखरामा। अनि के मैले बहिनी होइन यति अचम्म लागेको बहिनीले पनि भन्छु अनि साथीहरू पनि होइन, त्यहाँ चाहिँ फेरि कुकुर छैन क्या, कुकुर छैन नि त्यहाँ। हाम्रो काठमाडौँतिर भयो, हाम्रो दोलखा अरू अरू ठाउँतिर भयो नि त, फोहोर गर्छ नि त कुकुरले। त्यो ठाउँमा चाहिँ मैले देख्दै थिएन, मेरो आँखै फुट्यो हो कि न के भएको देख्दै थिएन क्या, त्यो भयो होइन। अनि तालबराई भन्ने चाहिँ अब ठुलो रहेछ, अनि त्यो चाहिँ एकदम 50 फिट गहिराइ अरे, अनि अब कति किलोमिटर भनिरहेको थियो त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन मलाई। अनि त्यस्तो गहिरो रहेछ क्या, अनि एकदम राम्रो रहेछ रहनु चाहिँ होइन। अनि त्यहाँदेखि माथि सारङकोट डाँडा गयो है, सारङकोट डाँडा जाने बेलामा चाहिँ अनि यस्तो राम्रो ठाउँ रहेछ क्या, त्यहाँबाट चाहिँ पोखरा सबै देख्ने रहेछ, पोखराको भ्यूहरू होइन एकदम बबाल रहेछ क्या, त्यहाँबाट हेर्दा पनि सुन्दर लाग्ने होइन। मलाई चाहिँ एकदम कस्तो भयो क्या, एकदमै ह्याप्पी भयो क्या।
ए त्यसो भए त्यहाँको तपाईँले बिर्सिनै नसक्ने कुरा, त्यस्तो राम्रो मोमेन्टहरू चाहिँ के छ त तपाईँको?
बिर्सिनै नसक्ने कुरा चाहिँ एउटा के भयो भनेपछि होइन, तिमीहरूलाई पनि थाहा भइहालेको थियो, बिर्सिनै नसक्ने मोमेन्ट चाहिँ के भयो भने होइन, अब तिमीहरूले पनि हेरेकै थियो होला होइन टिकटकमा, के भयो भने होइन, अब यही लुगा लगाएर गएको थियो, अहिले चञ्चल छ नि त तिमीहरूभन्दा कि नै भन त अनि त्यसपछि म यस्तै गरी अब यही लुगामा ड्रेसमा गएको थिएँ क्या।
एकदम।
अनि कहाँ जाँदाखेरि भनेपछि फेरि केबुल कारमा गएको तलबाट होइन, केबुल कारमा पनि म एक्लै भयो, फेरि तँहरूलाई सम्झेर म त्यहाँ कस्तो भएन त बिचरा म एक्लै भयो क्या। अनि उनीहरूले लास्ट सम्झना आयो तिमीहरूको, अब तिमीहरूलाई कराई कराई गाली गरी गरी टिकटक र भिडियो बनाए पनि तिमीहरू जति ठुस्के पनि फकाइ फकाइ फेरि बनाउने यति याद आयो क्या। तर साथीहरू कसम भनेको आफ्नो मान्छे चाहिँ आफ्नै हुने रहेछ क्या, त्यो बेला चाहिँ थाहा भयो क्या।
म अब त्यतिखेर अब एक्लै भयो, अनि एक्लै हुँदाखेरि चाहिँ बहिनीहरूको लास्ट याद आयो। मेरो बिचरा टिकटक भिडियो बनाउँदा बनाउँदा ऊ ठुस्किन्छ, ठुस्के पनि मैले पकाइ पकाइ फेरि बनाउन लाउँछ क्या। अनि त्यस्तो थियो। अनि त्यतिखेर चाहिँ म एक्लै भयो, कस्तो कस्तो भयो, जो पायो त्यो मान्छेलाई बोलाउँदै अलिअलि भिडियोहरू टिकटकहरू त बनाएँ, त्यो त नो प्रब्लम केही भएन। अनि माथि सारङकोट डाँडामा जाँदाखेरि चाहिँ के भयो भने चाहिँ होइन, यही ड्रेसमा गएको थियो। अनि त्यहाँ फोटो खिच्ने मान्छेहरू एक दुईजना भयो क्या होइन। अनि एक दुईजना त्यो फोटो खिच्ने मान्छेहरू भयो। अनि त्यो अब त्यो मान्छेहरूले चाहिँ के भन्यो भने आन्टी फोटो खिच्ने हो भने क्या मलाई होइन। अनि त्यसपछि अब अहिले त गीत चलिरहेछ आन्टी लभर, अनि त्यही हो कि भनेर चाहिँ मैले त अब वास्तै गरेन होइन। अनि त्यसपछि फेरि त्यहाँ माथि सारङकोट डाँडामा चाहिँ अब भर्खर भर्खर मन्दिर बनिरहेको रहेछ, कैलेश्वर मन्दिरहरू होइन। अनि 108वटा शिवलिङ्ग, 108वटा धारा, अनि एकदम सफा क्या, एकदम राम्रो बनिरहेको रहेछ होइन त्यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ म ठ्याक्कै त्यो शिवलिङ्गको छेउतिर यसरी दर्शन गर्दै गर्दै गएर धारा साइडमा पुगेको थिएँ क्या। अनि त्यहाँ त यत्रो मोटे मान्छे डेङ्गल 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 गर्दै आयो होइन। अनि त्यसपछि त्यो मोटे मान्छे के भन्यो भने ऊ पनि एक्लै रहेछ क्या। अनि त्यसपछि मलाई फोटो खिच न भने क्या होइन। अनि त्यसपछि फोटो खिच न आन्टी रे क्या मलाई त है। अनि म त टुवा परेँ होइन। अनि टुवा पऱ्यो, अनि त्यसपछि त टुवा परेपछि फोटो खिचियो होइन। मलाई त अब टुवा पऱ्यो होइन, अब कस्तो कस्तो फिल भयो नि त अब। अनि त्यसपछि चाहिँ फेरि अनि के भन्छ अरे अब फोटो खिचेर दिएँ। अनि त्यसपछि हजुर कति वर्ष हुनुभयो नि बहिनी भनेर भने क्या होइन। म त 37 वर्ष, तपाईँ त 40 क्रस भयो होला रे के होइन। मलाई त 40 क्रस भयो। अनि ए हो भने, अनि अँ भने। अनि त्यहाँ चाहिँ म चाहिँ के भयो भने 4-5 दिन भएको थियो नि त होइन। अनि बाइकको बाइक बाइकको बाइक बाइक बाइक, फेरि यस्तो गर्मी क्या होइन। आजभोलि मौसम लास्ट गर्मी हुन्छ नि त। अनि गर्मी मौसम, अनि त्यो माथि अब कतिखेर जाडो हुने होइन, कतिखेर गर्मी हुने, अनि फेरि कतिखेर चाहिँ पुरै तातो, अनि फेरि खानामा कतिखेर कहाँ गएर खाने टुङ्गो हुने नहुने होइन। अनि उता गइसकेपछि त त्यो फेस पुरै हावाकै हावा ननिष्ट भयो। अनि फेरि पनि मैले छोटो छोटो लुगा मात्रै लगाइरहेको छु नि त, पुरै झन् त्यो उसले गर्मीले के वात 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 पोल्ने, खाना खाने बेला पनि पोल्ने होइन। अनि त्यतिखेर चाहिँ पुरै फेस ड्राई भएछ। मोइस्चराइजर र सनस्क्रिन त जति धसे पनि यो छालालाई केही पनि नगर्ने, चिल्लो पर्ने नगर्ने क्या, त्यस्तोसम्म भयो। अनि फेरि माथि गयो। अनि त्यहाँको चाहिँ एकदमै रमाइलो ठाउँ छ। भोलि पर्सि अब राम्रैसँग भयो भने अब सबैजना फेरि जानुपर्छ मलाई चाहिँ। अनि यहाँ हेर्न सक्छ है, म देखाउँछु। यो जब माथि म केबुल कार चढेँ नि, त्यतिखेर चाहिँ मम्मी ड्याडी तिमीहरूको लास्ट याद आयो, कसम म रुएँ क्या, रुको छ त्यहाँ हेर होइन, कस्तो रुयो। अब मेरो साइड साइडमा बाबा मम्मी बहिनीहरू भएको भए कति रमाइलो हुन्थ्यो भन्ने भयो। अब केबुल कारमा सबैजना अब मान्छेहरू आउँछ नि त त्यहाँनिर होइन, फ्यामिली फ्यामिली नै भएर आउँछ। अनि त्यस्तो भयो है। अनि अरू ठाउँमा त यात्रा एकदमै राम्रो भयो। अब बाँकी के
भनेपछि तपाईँको यात्रा त कुनै ठाउँमा रमाइलो, कुनै ठाउँमा हाँसी खुसी भएछ। त्यताको खाना र बस्नको व्यवस्था चाहिँ कस्तो थियो?
एकदम त्यो यात्रा त एकदमै राम्रो भयो है। तिमीहरूको आशीर्वाद, हाम्रो बाबा मम्मीको आशीर्वादले, सबैको आशीर्वाद, साथीभाइ होइन, अब हुन्छ नि त दर्शकहरूको आशीर्वादले एकदम ठिकै भयो होइन। अनि अब खानापिनाको पोखरामा चाहिँ अब महँगो चाहिँ खतरा महँगो है, तर पनि मिठो चाहिँ यस्तो मिठो क्या, हामीले भनेको जस्तो हुन्छ नि त, अचारहरू सबै मिक्स मिक्स गरेर। ओहो, मलाई चाहिँ सबभन्दा बेस्ट चाहिँ त्यहाँ चाहिँ रेड बुल होइन, अनि त्यसपछि चाहिँ त्यो चिकन चिल्ली भन्छ नि त, त्यो चाहिँ खाएको खाएँ क्या, कस्तो जिब्रोमा तक्लक्क बस्छ क्या होइन। अनि त्यसपछि त्यहाँको चाहिँ एकदम खानेकुराहरू पनि एकदमै मिठो होइन, ओहो स्वादिलो अब छ है। अनि तिमीहरूको पनि हरेक कुरा सक्सेस होस् भनेर मैले भगवान्प्रति पनि माग्यो। अब सबै कुराहरू छ हेर्ने ठाउँ पनि होइन।
अरू ठाउँहरू घुम्न त धेरै ठाउँहरू घुम्नुभयो होला नि त, ठाउँको नामहरू अनि कुन कुन ठाउँहरू चाहिँ जानुभयो त तपाईँ?
म चाहिँ मेन चाहिँ त्यहाँ माथि अब उस भनिहालेँ अघि नै, माथि के अरे सारङकोट डाँडामा। अनि त्यसपछि अब पोखरामा धेरै ठाउँहरू त रहेछ, घान्द्रुकको यताउति होइन। घान्द्रुकतिर गएर अब ड्रेसेस लगाएर मगर ड्रेस, नेवार ड्रेस, यस्तै शेर्पा ड्रेस, सबै ड्रेस, तामाङ ड्रेसहरू पाउँछ होइन। त्यो ड्रेसहरू लगाएर पनि नाच्न हाँस्न पायो। तर घान्द्रुकमा चाहिँ म गएन। अनि त्यहाँ फेवातालमा पनि ड्रेसहरू लगाएर चाहिँ नाच्न पाइने रहेछ, त्यहाँ भिडियो टिकटकहरू बनाउन पाइने रहेछ होइन। एकदमै राम्रो रहेछ। त्यहाँको बारेमा मैले केही क्लिप्सहरू पनि दादाहरू पनि मैले भेटेँ होइन, दादाहरू भेटेँ। अब धेरै रमाइलो भयो क्या झन् दादाहरू भेटेर उहाँहरूप्रति पनि केही कुराहरू चाहिँ लेखेको छ मैले।
अनि त्यसपछि ठाउँ नामहरू, अनि त्यो जम हान्ने चाहिँ, जम हान्ने भने चाहिँ त्यो के पो जम हान्ने भन्छ हौ त्यसलाई होइन। त्यो जम हान्ने भने चाहिँ मेरो चाहिँ के भयो भने त्यो जममा चाहिँ अब डर डर भयो क्या आफू एक्लैलाई होइन। फेरि पानी परिरहेको थियो, माथिबाट हाम फाल्ने सुइँ तल है, अनि घाँटी ठनक्क भाँचिएर फेरि तिमीहरू दुईजना डुब्यो भने के गर्नु भने जस्तो भयो क्या। अनि त्यस्तो भयो। अनि
ए त्यसो भए अनि अरू अरू ठाउँहरू अरू जिल्लातिरको नि अलिअलि सुनाइदिनु न, कस्तो भयो त तपाईँको यात्रा?
अब अरू ठाउँतिर चाहिँ अब सुप्पदेउराली गयो होइन। सुप्पदेउराली त ओहो यति शक्तिमान रहेछ होइन। अनि कालीकोट अब त्यो भगवतीमा गयो। अब यो ठाउँहरू चाहिँ म भोलिको भिडियोमा चाहिँ सबै सुनाउन चाहन्छु। आज चाहिँ पोखराको मात्र सुनाउन चाहेँ, किनकि सुप्पदेउराली र कालीकोट यो उता धेरै मन्दिरहरू छ क्या। त्यो गएको ठाउँहरूमा चाहिँ यस्तो शक्तिशाली शक्तिशालीहरू रहेछ, ठाउँहरूमा यस्तो शक्तिशाली शक्तिशालीहरू रहेछ होइन। त्यो मात्र नभएर हामी बलभद्र कुबेर होइन, बलभद्र कुबेरको पनि अब गाउँ जाने घर जाने बाटोसम्म हामी पुग्यो। त्यहाँबाट केही 5-10 किलोमिटर माथि थियो उहाँको घर, त्यहाँसम्म पनि पुग्यो। त्यसको विषयमा चाहिँ सबै भोलि भनिदिन्छु ल। अनि हाम्रो हेर्ने दर्शकलाई के भन्न चाहन्छु भने,
हेर्ने दर्शकहरूलाई हेरिदिनु भएकोमा धन्यवाद। अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
Okay, bye bye, love you.
Bye bye guys, love you always.